नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारीको यो विशेष प्रस्तुतिमा। आजको बसाइमा हजुरहरूलाई 2083 साल भदौ महिनाको मासिक राशिफल अन्तर्गतमा आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको यस्तो महान यस्तो स्थिर राशि, एउटा जल तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै जानकारी गराउनेछु। केही ढिला अवश्य भएको छ यसपटक विभिन्न कार्यव्यस्तताको कारणले गर्दा, तर पनि यति धेरै राजयोगहरूको बारेमा तपाईँलाई जानकारी लिएर आएको छु। एक त शुक्र र बुधको यहाँ राशि परिवर्तन योग बनेको छ। तीन तीन स्थानमा बुध 6 गतेसम्म कर्कट राशिमा थिए भने अब 7 गतेदेखि 22 गतेसम्म सिंह राशिमा रहनेछन्। बुध सिंहमा दशम तपाईँको कर्म भावमा रहनेछन् भने सूर्य बुधादित्य नामको राजयोग पनि यहाँ निर्माण बनेको छ भने साथसाथमा सूर्य र केतुको यहाँ ग्रहण योग, बुध केतुको जडत्व योग पनि बनेको छ। फेरि त त्यहीमाथि अर्कोतिर तपाईँको शुक्र देवता पनि 17 गतेसम्म नीच राशि आफ्नो कन्या राशिमा रहनेछन् भने तर पनि नीच राशि हुँदा हुँदै पनि बुध यहाँ उच्च हुँदै गर्दा उच्च नीच भङ्ग राजयोग बनेको छ। बुध शुक्रको लक्ष्मी नारायण नामको राजयोग बनेको छ। फेरि 18 गतेदेखि बुध आफ्नै घरमा शुक्र 12औं घर भए तापनि स्वराशिमा मूल त्रिकोण राशिमा हुँदै गर्दा र 12औंमा अपवादको रूपमा शुक्रदेवलाई अत्यन्तै अष्टममा शनि देवता र 12औंमा शुक्रदेवलाई फल राम्रो मानिन्छ। तर यहाँ अष्टममा शनि भन्दै गर्दा यहाँ तपाईँले फेरि अर्को सोच्नु होला, यहाँ मङ्गल देवता छन्, त मैले अलग बताउँछु। भन्न खोजेको कुनै पनि राशि लग्न होस् या गोचर लग्न होस् या जन्मकुण्डलीको स्थान होस्, अष्टम स्थानमा शनिदेवले सोचेको घाटा गराउँदैनन् भने 12औं स्थानमा पनि शुक्र देवता छन् भने त्यति आत्तिहाल्नु पर्दैन हो। अलिकति खर्च बढाइदिन्छन् तर पनि अत्यन्तै सुख सुविधा भोग विलासिता शुक्रले बढाउने भएको कारण, किनकि शुक्रको आफ्नै विषयवस्तुसित सम्बन्धित पनि त्यहाँ भएको कारण छ। यो धेरै कुरा रहस्य छ। अब चतुर्थ स्थान तपाईँको सुख स्थानमा राहु देवता विराजमान छन् भने पञ्चम भावमा शनि देवता छन्। यति बेला तपाईँलाई कुनै पनि साढे सातीको दशा छैन, अढैयाको दशा छैन, यति बेला आत्तिनु पर्दैन। अब म विस्तारमा बताउने छु, त थियो सामान्य हाइलाइट मात्र। तर वृश्चिक राशि भन्ने बित्तिकै तपाईँलाई के हुनेवाला छ, कस्तो राशि हो, के के राजयोग बनेका छन्, यहाँ सबै कुराको डिटेलमा म तपाईँलाई बताउने छु। मङ्गल देवता अष्टममा बसेर अष्टमङ्गलिक योग बनेका छन्, बृहस्पति देवता भाग्यमा बसेर उच्च राशिमा विराजमान हुनु, यो भाग्यमा उच्च राशि बस्नु, बृहस्पति पनि बृहस्पति जस्तो महान ग्रह, यी सबैको फल तपाईँलाई के मिल्नेवाला छ त, यसको डिटेलमा जान्नको लागि हजुरहरूले पुरा भिडियो सुन्नुपर्ने हुन्छ। यो हजुरको लागि तयार पारेको हो र हजुरको जीवन परिवर्तन हुनेवाला छ, जीवन बदलिनेवाला छ। सुरुमै तपाईँले सुनिसक्नु भएको छ होला, बुध शुक्र बृहस्पतिको महाधमाका भनेर यो भनेको अत्यन्तै पावरफुल योग बनेको छ। तिनवटा शुभ ग्रहको पावर अत्यन्तै यहाँ तपाईँलाई चम्केका छन्। तर यदि एउटा सानो निवेदन के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनु होला। तारानाथ भण्डारी पाल्पा भनेपछि तपाईँले फेसबुक पेजमा पनि यही नाम पाउनुहुनेछ, यस युट्युबमा यही नाम पाउनुहुनेछ। अब विस्तारमा म तपाईँलाई बताउनेछु। भिडियो अन्तिमसम्म सुनिसकेपछि जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालमा भए पनि विदेशमा भए पनि जहाँ अवस्थामा हुनुहुन्छ जानकारी अवश्य पनि गराइदिनु होला। हामीलाई पनि एउटा हौसला थप मिल्नेछ। अब म विस्तारमा बताउनेछु। वृश्चिक राशि भन्ने बित्तिकै कालपुरुषको आठौँ राशि वृश्चिक राशि एउटा जलीय राशि, जल तत्त्व अन्तर्गतमा पर्ने र स्थिर राशि भएको हुँदाखेरि तपाईँको एउटा पृथ्वी तत्त्व नभएर जल तत्त्व भन्ने बित्तिकै जलको गुण के हुन्छ भन्दा तपाईँका जलको गुण एक प्रकारले चञ्चल प्रवृत्ति, स्वच्छता र निरन्तर बगिरहनु, चलिरहनु, आफ्नो समयअनुसार अनुकूल अनुसार चलिरहनु, तर निरन्तर लागिरहनु, हरेक चिजको नयाँ नयाँ डिजाइन, नयाँ नयाँ फेसन, नयाँ नयाँ दिमागमा सृजनशीलता, यी सम्पूर्ण कलात्मकता, यी सबै सहनशीलता, यी सम्पूर्ण घुलमिल हुन सक्ने हर प्रकारसित यो गुणहरूको चन्द्रमाको गुण के यो तपाईँको जलको गुण हुन्छ र यसमा साथसाथमा जल स्थिर भएर बस्न नसक्ने र स्थिर भएर बसेको जल खराब हुने पनि हुँदाखेरि त्यही भएर जल तत्त्व राशिको अन्तर्गतका व्यक्तिहरूमा अलिकति चञ्चल प्रवृत्ति, अस्थिर विचारधाराहरू हुने पनि पाइन्छ। यसको साथसाथमा तपाईँलाई निरन्तर गरिरहने खालका कामहरू, मार्केटिङका कामहरू जस्तै फेसन डिजाइन, पेन्टिङ, चित्रकारिता, नयाँ नयाँ डिजाइन, नयाँ नयाँ कुरा, नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ ठाउँको स्थानको अथवा हरेक दिन केही बदलिने खालका यस्ता कामहरू, यस्ता खालका चिजहरू अथवा नयाँ नयाँ मान्छेसँग भेट हुने खालको कुराहरू, अनि रिसर्च सेन्टर, खोजमूलक, जलसित सम्बन्धित काम कार्यहरू, सुन्दरतासित सम्बन्धित, फेब्रिक पेन्टिङसित सम्बन्धित यस्ता कार्यमा तपाईँलाई विशेष विशेष फाइदा हुनेवाला छ। र आठौँ राशिमा स्वामी मङ्गल देवता हो। मङ्गल देवतामा जल पनि छ, अग्नि पनि छ। मेष र वृश्चिक 1 र 8 को मालिक मङ्गल भएको हुँदा यहाँ एकको मालिक पनि मङ्गल हुन्थ्यो, एकमा हुँदा अग्नि तत्त्वमा जान्छन् भने यहाँ जल तत्त्वमा आउनेछन्, किनकि आठ भनेको जल तत्त्व भएको हुँदा मङ्गलको गुण यहाँ ठन्डापन आउँछ। मङ्गल आफैमा एउटा खुनको कारक भएको हुँदाखेरि त्यो तपाईँको मङ्गल कमजोर छ भने ब्लड प्रेसर लो हुनसक्छ। ब्लड प्रेसर लोको साथसाथमा शरीर एकदम कमजोर, दुर्बल, कायरता, अग्नि भय, जलको भय, हिंसक जन्तु जनावरको भय, चोटपटक शरीरमा निमोनिया, बच्चाहरू सानो सानो निमोनिया, यस्ता चिजहरू पनि अलिकति सम्भावना रहन सक्छ। तर यहाँ तपाईँको मङ्गलको अवस्था यति बेला राशिको स्वामीको मङ्गल अष्टम भावमा आएर बस्दै गर्दाखेरि सुरुमा नराम्रो बतायो भनेर नभाग्नु होला। सबै ग्रहको यहाँ रोल मैले बताउने छु। अब यहाँ मैले क्रमशः बताउँदैन। लग्नको मालिक मङ्गल देवता यहाँ आएर बसेका छन्। तपाईँको राशिको स्वामी अष्टम स्थानमा आउनु एक प्रकारले डबल नोक्सान भएको छ यहाँ। एक त वृश्चिक राशि लग्नमा आफैमा लग्नेश हुँदै गर्दा अत्यन्तै यो कारक त बनेका थिए, तर पनि यो कारक हुँदा हुँदै पनि लग्न भनेको तपाईँको रूप रङ्ग, व्यक्तित्व, स्वास्थ्य, सुख दुःख, स्वभाव, खुसी, सम्पूर्ण व्यक्तित्व निखार, यी सम्पूर्ण कुराको क्षेत्रको अधिपति, विशेष गरेर शारीरिक सुखको कारक भएको हुँदाखेरि र अष्टम स्थान कुण्डलीको सबैभन्दा नराम्रो, सबैभन्दा अशुद्ध, सबैभन्दा छिद्र, सबैभन्दा गोप्य, सबैभन्दा दुर्गम स्थान भएको हुँदाखेरि मङ्गल त्यो बेला अष्टममा आउनु अष्टम माङ्गलिक दोषको निर्माण गर्दछ। स्वास्थ्यमा बाधा, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, विशेष गरेर यहाँ तपाईँलाई अन्य पनि धेरै घाउखटिरासित सम्बन्धित कुनै न कुनै प्रकारको फोडाफुन्सीहरूसित सम्बन्धित अत्यन्तै अप्ठ्यारोमा परेका पर्ने, देखाउन भन्न नमिल्ने खालका यस्ता रहस्यमय तरिकाको बिमारीहरू पनि तपाईँलाई यति बेला हुन सक्ने सम्भावना रहन सक्छ र साथसाथमा केही चोटपटकको कुराहरू हुन सक्छन्। अत्यन्तै व्यस्त, बिजी, विघ्न, बाधा, अडचन, पारिवारिक अलिकति उल्झन, केही डिस्कस, केही झमेला पनि आउन सक्छ। तर त्यो हुँदा हुँदै पनि फेरि अर्कोतिर तपाईँलाई के फाइदा पनि छ यहाँ भन्दा छैटौँको मालिक पनि मङ्गलै भएको कारणले गर्दा षष्ठेश हुँदा हुँदै पनि लग्नेशलाई खासै दोष लाग्दैन र षष्ठेश भएर अष्टममा आउनु एक प्रकारले हर्ष नामक विपरीत राजयोग पनि हुन्छ र छैटौँ स्थानको कारक मङ्गल ग्रह शत्रु हन्त नामक राजयोग बनाएर यहाँ आएका छन्। आकस्मिक धनलाभ हुन सक्छ। के रिसर्च सेन्टरमा तपाईँलाई टेक्निकल सेन्टरमा मेकानिकल इन्जिनियर हुनुहुन्छ, कुनै सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, शल्य चिकित्सक हुनुहुन्छ भने अथवा विशेष गरेर भूगर्भ विज्ञानसित सम्बन्धित, जीव विज्ञानसित, बायोलोजीसित, साइन्ससित सम्बन्धित, कुनै पनि टेक्निकलसित सम्बन्धित, इलेक्ट्रिक इलेक्ट्रोनिक्ससित सम्बन्धित, कुनै खोजमूलकसित सम्बन्धित अथवा कहीँ न कहीँ यस्ता रहस्यमय तन्त्र मन्त्र साधना, गुप्ताङ्ग गुप्त बिमारी, रहस्यमय खोजमूलक, सिआइडी, पुलिस, आर्मी, यस्ता ठुल्ठुला क्राइम ब्रान्चहरू, यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। र साथसाथमा केही रहस्य पत्ता लगाउन सक्नुहुन्छ, कसैले पत्ता लगाउन नसकेको। मङ्गलको दृष्टि सिधा एकादश स्थानमा धनभावमा र पराक्रम स्थानमा हुँदै गर्दाखेरि आफूभन्दा माथिका दाइ दिदी फुपू बन्धु फुपूहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ। दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेछ भने अब धन वाणीभावमा मङ्गलको दृष्टि पर्नु एक प्रकारले थोरै वाणीमा अलिकति कटुता आउन सक्छ। नाक, कान, गिजा, मुख या कहीँ न कहीँ तपाईँको गलोमा सम्बन्धित, स्वर सम्बन्धी केही समस्या आउन सक्छ। पारिवारिक समस्या, झमेलाहरू, आफन्तबाट केही मित्रघातहरू, हल्का पारिवारिक गृह कलेशहरू हुन सक्ने सम्भावना यहाँ अलिकति रहन्छ। तर हुँदा हुँदै पनि वाणीमा अत्यन्तै ओजस्विता, वाद विवादमा विजयी रहनुहुनेछ। तर अनावश्यक बहस भने कसैसँग पनि नगर्नुहोला। वाणीसित सम्बन्धित भने तपाईँलाई विशेष सफलता अवश्य पनि मिल्नेछ भने पराक्रम स्थानमा मङ्गलको दृष्टि पर्नु शौर्यको योग बनेको छ। अत्यन्तै दुःख कष्ट चुनौती जस्ता प्रकारका आए तापनि तिनलाई हाँसी हाँसी खुसी खुसी पार गर्न सक्ने त्यो शक्ति, त्यो क्षमता, त्यो ऊर्जा, त्यो जोस, त्यो जाँगर, त्यो एउटा हिम्मत अवश्य पनि तपाईँलाई आउनेछ। यो कुरामा तपाईँले पिराउनु पर्दैन, किनकि मङ्गल आफैमा एउटा सेनापति हो, नेतृत्व शक्ति तपाईँलाई रहनेछ, अत्यन्तै नेतृत्व गरेर अगाडि बढ्नुहुनेछ भने चतुर्थ सुख स्थानमा राहु देवता विराजमान छन्। राहु देवता यहाँ बस्दै गर्दा अलिकति सुखमा कमी आउन सक्छ। गाडी वाहन सवारी साधनहरूमा यति ख्याल गर्नु होला, त्यसको कुनै दुर्घटनाको कुराहरू हुन सक्छन्। जग्गा जमिनको कतै घरको आसपासमा कतै साँधामा या अडोसी पडोसीमा कतै न कतै झगडा झमेलाहरू, केही अग्निकाण्ड, जलकाण्ड, केही न केही हुन सक्ने सम्भावनाहरू, केही हिंसक प्रवृत्तिहरू आउन सक्छन्। नकारात्मक ऊर्जा अलिकति यहाँ जाग्न सक्छ। यो कुरा अलिकति विशेष ध्यान दिनु, किनकि राहु देवताले विच्छेद गराउने हो। तपाईँ अचानक मातृभूमि छोडेर तपाईँ अचानक कतै टाढा जानुपर्ने हुनसक्छ, तपाईँको छातीमा समस्या हुनसक्छ, या आमाको स्वास्थ्यमा खराबी बनाउन सक्छ, या आमाबाट मनमुटाव, या आमाबाट टाढिनुपर्ने अवस्था, या आमालाई केही कष्ट, त्यो पनि हुन सक्ने सम्भावना रहेको छ। त्यसै कारणले गर्दा राहु देवताको आराधना स्थिति गर्नुहोला, हनुमान चालिसा नित्य पाठ गर्नुहोला। विशेष गरेर हनुमान बजरङ्ग बाण पाठ गर्नाले राहुको शान्ति हुनेछ, राहु सम्बन्धी कुनै पनि दोषहरू निवारण हुनेछन्। अब शनि देवताको कुरा गरौँ। शनि देवता पञ्चम भावमा रहनु त्यो पनि तपाईँको लागि विशेष गरेर तृतीय स्थानको स्वामी र चतुर्थ स्थानको स्वामी लग्नेशको खासै मित्र नहुँदै गर्दा त्यति धेरै खासै यहाँ यो कारक छैनन्, तात्कालिक यो कारक छैनन् भने मित्रता पनि यो कारक छैनन्। तर नहुँदा नहुँदै पनि न त तात्कालिक यहाँ मित्रता बनेका छन्। आफ्नो बसेको स्थानबाट 2, 3, 4 स्थानमा बसेका ग्रहहरू बलवान मानिन्छन्, तात्कालिक मित्रता मानिन्छन्। त्यसले गर्दा सम अथवा मित्रता नै यहाँ फल तपाईँले पाउनुहुनेछ। शनि र मङ्गलको यो कनेक्सन राम्रै छ लग्नेशको, त्यस कारणले गर्दा योग कारक बनेका छन्। तृतीय भएर आफ्नो स्थानबाट भावात भावात नियमको अनुसारले तृतीयको स्थानको माथि तृतीय स्थानदेखि आफ्नो स्थानबाट आफ्नो तृतीय स्थानमा आउनु यो पनि एउटा अत्यन्तै पावरफुल योग बनेको छ। त्यसै कारणले गर्दा शैक्षिक योग्यतामा तपाईँलाई सफलता मिल्नेछ। शनि आफैमा एउटा कर्मको फलदाता, जगतको न्यायाधीश, इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल क्षेत्रमा, विशेष गरेर शनि अङ्ग्रेजी भाषा, विदेशी भाषा, रहस्यमय विद्याहरू सबै कुराहरू टेक्निकलसित सम्बन्धित र इन्जिनियरिङ विषयसित सम्बन्धित तपाईँलाई विशेष विशेष सफलता यहाँ मिल्नेछ। सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ या कुनै पनि मिस्त्री, कारिगर, रिपेयर सेन्टर, पाइलट, डाक्टर, पशु चिकित्सक, कुनै पनि प्रकारको यस्ता वैद्य, जनसमुदायको नेता, सेयर मार्केटमा पनि विशेष फाइदा हुन सक्ने सम्भावना छ। उद्योग धन्दापति, उद्योगपति, कुनै नयाँ कल कारखाना, उद्योग, घरेलु उद्योगहरू तपाईँले खोल्न सक्नुहुन्छ, कसैको उद्घाटन गर्न सक्नुहुन्छ। पुत्र वान योग बनेको छ, पुत्र सुख बन्नेछ। तर अलिकति नयाँ विवाहित जोडीहरूको लागि भने भर्खरै गएका जस्तो जसको असारमा, जेठमा या वैशाखमा यो सालमा जो 83 आएपछि बिहा भएका थिए उहाँहरूको लागि भने अलिकति यति बेला बेबी प्लान गर्दै हुनुहुन्छ, बच्चाको प्लान गर्दै हुनुहुन्छ भने अलिकति गर्भपतन हुन सक्ने सम्भावनाहरू छन्। गर्भ नरहने खालको स्थितिहरू हुन सक्छन्। कतै पेटमा हल्का फुल्का समस्याहरू आइदिन सक्ने, गर्भ सम्बन्धी गर्भाधान सम्बन्धी समस्याहरू पनि आउन सक्ने पनि केही योगहरू बनेको छ। तर पनि त्यो हुँदाहुँदै पनि जसले विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरिया जानको लागि, जापान जानको लागि अथवा यो युरोप कन्ट्री कहीँ पनि जानको लागि अथवा स्टुडेन्ट भिसाको लागि तयारी गर्नुभएको छ भने उहाँहरूको लागि विशेष फाइदा हुनेवाला छ। कम्पिटिसनमा फाइदा हुनेवाला छ। कुनै पनि डिप्लोमा गर्दै हुनुहुन्छ, टेक्निकल प्र्याक्टिकल गर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ या कसैले सिकाउँदै हुनुहुन्छ भने त्यसलाई योग साधना मेडिटेसनहरूसित लाग्नुभएको छ भने पनि यसमा विशेष फाइदा छ। प्रेम स्थान पनि यहीँ हो। प्रेम स्थान पनि भयो, यही स्थान भएको हुँदाखेरि र बुध शुक्रको यहाँ दृष्टि पर्नु, यहाँको मालिक पञ्चको मालिक भाग्यमा उच्च भएर आफ्नो घरलाई हेर्नु, यो पनि त्यहाँ आफ्नै घरमा हेर्नु, प्रेममा अत्यन्तै सफलता, प्रेम विवाहका योगहरू, प्रेममा सफलताका योगहरू। यो यसो भन्दै गर्दा प्रेम विवाहको योग भन्दै गर्दा भदौमा बिहा हुन्छ भन्न खोजेको होइन, तर यति बेला प्रेम तपाईँको गाढा बन्ने जान सक्छ। पहिलेदेखि चलेको छ भने अत्यन्तै सुमधुरता छाउनेछ, केही गहन सम्बन्ध पुग्नेछ, नत्र नयाँ कोही अफर आउन सक्छ, प्रेमको प्रस्ताव आउन सक्छ। कतै कतै एक्स्ट्रा म्यारिटल के भन्छ, एक्स्ट्रा म्यारिटल अफेयर ल भने यस्तै कहीँ न कहीँ गुप्त सम्बन्ध, अनैतिक सम्बन्धहरू पनि यहाँ हुन सक्ने सम्भावनाहरू पनि अलिकति यहाँ बनाउन सक्ने शनिले कतै आफूभन्दा मुन्तरीका निच या घटिया आफूभन्दा कमसल व्यक्तिहरूसँग सम्बन्ध गाँसिन सक्ने या आफूभन्दा वृद्ध उमेरकासित सम्बन्ध गाँसिन सक्ने, यस्ता अधवयसीसित सम्बन्ध गाँसिन सक्ने पनि सम्बन्ध अलिकति बनेको हुँदा यो कुरामा पनि विशेष विशेष ध्यान दिनुहोला। अत्यन्तै सावधान रहन जरुरी छ। हुन त बृहस्पतिको दृष्टिले यहाँ बचाउनु त बचाउँछन्, तर पनि अलिकति योग बनेको छ, किनकि शुक्रको उच्च दृष्टि बनेको छ। शुक्र आफैमा प्रेम, भोग विलासिताको कारक ग्रह हो। अब सन्तान सम्बन्धी हल्का चिन्ता हुँदा हुँदै पनि त्यति धेरै आत्तिहाल्नु पर्दैन। यहाँ कति कोही भदौमा सुत्केरी हुनेवाली हुनुहुन्छ कोही भने अवश्य पनि यहाँ प्राप्ति भने पुत्रकै प्राप्ति हुने योग बनेको छ। कहीँ न कहीँ केही थोरै बाधा अडचन प्रसव पीडा हुन सक्ने सम्भावना छ। केही समय घरतिर ढिला हुन सक्छ डाक्टरले दिएको तोकेको समयभन्दा, यो कुरा अलिकति ध्यान दिनुहोला। बाँकी अरू कुरामा तपाईँलाई चिन्ता लिनु पर्दैन। अत्यन्तै राम्रो खालको पञ्चम भावको फल तपाईँले यहाँ उत्तम कोटिको पाउनुहुनेछ। अब मङ्गलदेव अष्टमको बारेमा तपाईँलाई बताइसकेँ। अब बृहस्पतिको कुरा गरौँ। बृहस्पति भनेको भाग्य स्थानमा उच्च राशिमा विराजमान हुँदै गर्दा भाग्यले पूर्ण रूपमा साथ दिनेछ। धर्म, कर्म, आस्था, संस्कार, संस्कृति, नैतिकतातिर तपाईँको मन जानेछ। वैदिक ज्ञान, कर्मकाण्डीय ज्ञान, ज्योतिषी ज्ञान, कानुन शास्त्र, कानुन मन्त्रालय, शिक्षा मन्त्रालय, जति पनि प्रोफेसर हुनुहुन्छ, जति पनि कानुनविद हुनुहुन्छ, जति पनि उपदेशक हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, प्रोफेसनल एकदम विद्यासित सम्बन्धित, ज्ञानसित सम्बन्धित धर्मशाला, अनाथ आश्रम, ट्रस्ट, धार्मिक सङ्घ संस्थाहरू, यस्ता ठुला ठुला उच्च पदासीनहरू, सामाजिक अभियन्ताहरू, गुरुवर्गहरू, महामण्डलेश्वरहरू, महामठाधीश्वरहरू, पण्डित, पुरोहित, कर्मकाण्डी, ज्योतिषीदेखि लिएर तन्त्र मन्त्रदेखि लिएर जति पनि धर्मसित सम्बन्धित, आस्थासित सम्बन्धित, अध्यात्मसित सम्बन्धित विषयसित जति पनि आबद्ध हुनुहुन्छ, यस्ता सम्पूर्ण व्यक्तित्वजनहरू, धर्म सज्जन व्यक्तित्वहरूलाई बृहस्पतिको कृपा आशीर्वाद मिल्नेछ, कुल पितृको देवताको आशीर्वाद मिल्नेछ भने अचानक धर्म धार्मिक तीर्थयात्राहरूमा पनि तपाईँ निस्कन सक्नुहुन्छ। भाग्यले धर्मले जब साथ दिन्छ भने धर्म एव हतो हन्ति, धर्म रक्षित रक्षित। जब तपाईँले धर्मको पालन गर्नुभएको छ भने धर्मले तपाईँको स्वयंको रक्षा गर्छ। एउटा पितृ स्थान पनि हो। त्यसै गर्दा माता पिता र गुरुको मन कहिले पनि नदुखाउनु होला। यति गरेर आफ्नो कर्तव्य पालन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई मालामाल बृहस्पतिले गराइदिनेछन्। लग्नमा दृष्टि, पराक्रममा दृष्टि, पञ्चममा दृष्टि हुनसम्मको योग छ। मान सम्मान, सत्ता, अधिकार, दाजुभाइ, बन्धु बान्धव, सुख, शौर्य, पराक्रम, रिस्कहरूले तपाईँको बन्नेछ। अत्यन्तै यो शक्तिशाली योग हो यो। अब विशेष कुरा गरौँ, सूर्यदेव दशमको मालिक दशममा आफ्नो एउटा योग कारक बनेर दशममा बस्नु अत्यन्तै पावरफुल योग बनेको छ भने त्यहीमाथि सूर्य बुधादित्य नामको राजयोग पनि बनेको छ। यो भनेको तपाईँलाई सरकारी क्षेत्रमा कुनै पनि जागिर खानको लागि, राजनीति क्षेत्रमा अगाडि बढ्नको लागि, समाजमा मान सम्मान, पद प्रतिष्ठा, पैतृक सम्पत्तिमा, पैतृक स्थानमा पनि तपाईँको वर्चस्व यहाँ छाउनेछ। तपाईँले गरेका कामहरू आफूलाई मात्र नभएर अरूलाई पनि सुख सुविधा, प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुन्छ। अरूलाई पनि तपाईँले सुख दिलाउन सक्नुहुन्छ, अरूलाई पनि काम दिलाउन सक्नुहुन्छ अथवा धेरैलाई रोजगार दिन सक्नुहुन्छ।
यस्तो खालको आफूभन्दा अधीनस्थ कर्मचारीहरू, आफूभन्दा मन्त्रीका सहकर्मी सहपाठीहरू पनि तपाईँको लागि ज्यान दिन तयार हुनेछन्, तपाईँलाई साथ सपोर्ट दिनेछन्। मित्र मण्डलीहरूको, साथीभाइ बन्धुबान्धवहरूको साथ सपोर्ट, पिताको साथ सपोर्ट, जनता जनार्दनको, राज्य सरकारको सपोर्ट तपाईँलाई यहाँ पुरा सत्ता लाभ अधिकार मिल्नेछ भने बुध देवता पनि तपाईँको यहाँ लाभ स्थानको स्वामी भनेर र अष्टमको स्वामी भनेर यहाँ आउनु, अष्टमेश यहाँ आउनु, लग्नेशको मित्र नहुनु, लाभेश पनि हुनु गर्दा सानातिना बिमारी रोग, त्यो प्रेमलाई दुख्ने, खुट्टा दुख्ने, हल्का बाणीमा हल्का सामान्य दोष, कर्ममा केही चुनौती अवश्य पनि आउनेछ, तर पनि लाभ भने अवश्य पनि मिल्नेछ। धनको लाभ भने एकभन्दा धेरै मार्गबाट आउनेछ। तर यहाँ सूर्यको साथमा ग्रहण योग पनि बनेको छ, बुधको साथमा जडत्व योग पनि बनेको छ। यसले गर्दा अनेक प्रकारका सामना तपाईँले कर्ममा गर्नुपर्नेछ। त्यति सुख त्यति सजिलैसित कामहरू सफलता नमिल्न सक्छन्। तर यहाँ चुनौती खुट्टा तान्नेहरूको कमी रहने छैन, आलोचकहरू पनि धेरै आउनेछन्, तर तिनलाई तपाईँले पछार्न सक्ने क्षमता त खुबी भने अवश्य पनि सूर्यदेवले यहाँ तपाईँलाई दिनेछन्। तर बुधको शान्तिको लागि र यो ग्रहण शान्तिको लागि भने अलिकति पितृ सेवाहरू, कुल पितृको सेवा या नित्य निरन्तर तपाईँले सूर्यदेवलाई जल चढाउन सक्नुहुन्छ, गमलाहरूमा जल चढाउन सक्नुहुन्छ बुध बलि गराउनको लागि, तुलसीमा जल चढाइदिनु होला, काँसाको थालमा खाना खानु होला, हरियो कपडा दान या हरियो मुङ या हरियो कुनै पनि यस्तो वस्त्र दान गर्नुभयो भने पनि बुध बलवान हुनेछ। बाणीमा अत्यन्तै कन्ट्रोल राखेर अगाडि बढ्नु होला। भाग्य तपाईँलाई कर्म क्षेत्रमा, नोकरी जागिर पेसामा, बिजनेस व्यवसायमा अत्यन्तै राम्रो लाभ या पद प्रतिष्ठा उत्तम योग बनेको छ। यो भनेको अत्यन्त राम्रो छ भने लाभ स्थानमा एकादश स्थानमा पनि अब बुध र शुक्रको यहाँ युति, निजभङ्ग राजयोग, लक्ष्मीनारायण राजयोग हुँदै गर्दा तपाईँका इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा इच्छा पूर्तिको घर यो हो। अनेक प्रकारबाट लाभै लाभ कमाई कमाई विद्या बुद्धि ज्ञान संस्कार संस्कृति दिमागमा वृद्धि, विवेकमा वृद्धि तपाईँको हुनेछ। अलिकति छुट्टै किसिमको मान सम्मान तपाईँले पाउनुहुनेछ भने कमाइको स्रोतमा तपाईँलाई कहीँ न कहीँबाट कमाइ भइरहनेछ। यो भनेको अत्यन्त राम्रो योग छ। अनि 12औँ स्थानमा गएर 12औँको मालिक 12मा शुक्र देवता हुनु त पनि 18 गते पछाडिबाट भोग विलासिता योग, भागदौडी योग, अलिकति खर्चको योग, विदेश यात्राको योग, विदेश सेटलको योग, कहीँ विदेशमा हुनुहुन्छ भने पिआर प्राप्तिको योग अथवा कुनै पनि माध्यमबाट वैदेशिक सफलता, इम्पोर्ट एक्सपोर्टमा सफलता, भोग विलासिता सफलता, शय्या सुख, आध्यात्मिक र मोक्ष लाभसम्म पुर्याउने खालको तपाईँको आन्तरिक धार्मिक आध्यात्मिक यात्रा पनि हुनसक्छ। अनन्त यात्राभित्रको मनको भावनाहरू तपाईँ एकान्तमा बस्दा अत्यन्तै लेखन, साहित्य, सृजनशीलता, कला, आध्यात्मिक यस्ता चिजहरूमा, रहस्यमय गुण विद्याहरूमा, त्यस्ता सिद्धि साधनाहरूमा तपाईँको मन जान सक्छ। अत्यन्तै राम्रो लाभ मिल्नेछ। भोगको साथसाथमा मोक्षको पनि यहाँ तपाईँलाई लाभ मिलेको छ भने शत्रु हन्त नामक राज्य, शत्रुको दोहोरो हुने योग बनेको छ। किनकि शुक्रको पनि दृष्टि यहाँ छैटौँ स्थानमा पर्नु, केतुको पनि यहाँ दृष्टि पर्नु, शत्रु त तपाईँको नाशै भएर जानेछ। ऋण, शत्रु, रोग, बैरी नाश हुने रिपु हन्ता योग बनेको छ। शत्रु हन्ता नामक राज्य बनेको छ। यो भनेको अत्यन्तै शुभ योग हो। कुनै पनि तपाईँका लड्केका कामहरू थिए भने त्यस पुरा हुनेछन्। कुनै पनि कोर्ट कचहरी यस्ता थिए भने तिनीहरूमा तपाईँ विजयी हुनुहुनेछ। रोग बिमारसँग केही समस्या थिए भने अब शारीरिक रोग अब तपाईँको हल्का हुँदै जान्छ, सन्चो हुँदै जानेछ, एकदम शरीर स्फूर्ति हुँदै जानेछ, जठराग्नि प्रबल हुनेछ, भोक तपाईँको भोक जाग्नेछ, भोक लाग्नेछ तपाईँलाई। अत्यन्त राम्रो खालको यहाँ योग बनेको छ। नोकरी जागिर पेसामा तपाईँलाई विशेष केही अफर आउन सक्छ, केही नयाँ सफलता मिल्न सक्छ भने कतै अचानक विदेश यात्राको योगहरू अथवा लामो समयदेखि विदेशमा हुनुहुन्थ्यो भने फेरि घर नेपालमा फर्केर आफ्नो घरको आनन्द सुख लिन पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा यो भदौको महिना वृश्चिक राशि हुने कुनै पनि दर्शक महानुभावहरूको लागि अत्यन्तै शुभ, अत्यन्तै राम्रो, अत्यन्तै खुसीका कुराहरू छन्। यहाँ त्यति धेरै आत्तिहाल्नु पर्दैन। सामान्य रूपमा तपाईँलाई राहु पनि ठिकै छ समग्रमा। यहाँ केतुको र मङ्गलको र सूर्य बुधको अलिकति तपाईँलाई मङ्गल, बुध, मङ्गल, केतु यी तिनवटा ग्रहको अलिकति साधना अवश्य पनि गर्नुहोला। बाँकी तपाईँलाई यो भदौको महिना अत्यन्तै राम्रो खालको योग बनेको छ। यो त थियो एउटा सामान्य मासिक राशिफलको एउटा चन्द्रकुण्डलीको आधारमा ग्राहीको एउटा गोचरीय प्रभावको बारेमा एक महिनाको भविष्य। तर जीवनभरको भविष्य जान्न चाहनुहुन्छ, आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, कुनै पनि कालसर्प दोष निवारण, अनलाइन पूजाहरू लगाउन छ, कुनै टुनामुना फर्काउनु पर्नेछ, फुक्का गर्नुपर्नेछ या कुनै नराम्रा सपना त्यस्तै केही देख्नुभयो, के अर्थ बुझ्नु भएन भने अथवा आफ्नो जन्मकुण्डली चिनाटमा देखाउन, हेराउन, बनाउन चाहनुहुन्छ भने तल दिएका दुईवटा वाट्सएपको माध्यमबाट तपाईँले हामीलाई वाट्सएपमा आएर सिधा तपाईँले युट्युबमा कमेन्ट गर्नुभन्दा वाट्सएपमा आएर, हुन त कमेन्ट गर्नुहोस् ठिक छ, तर पनि सबै कुरा कमेन्टमा उत्तर दिएर मिल्दैन, सबै कुरा कमेन्टले मात्रै पुरा हुँदैनन्, कति फर्मेलिटी हुन सक्छ, कहीँ सामान्य शुल्कमा लाग्न सक्छ। तपाईँले ग्रह दशा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा आइसकेपछि भलाकुसारी हाम्रो त्यहीँ नै हुनेछ। आफ्नो जन्मकुण्डली चिना टिप्पणको फोटो या आफ्नो जन्म डिटेल लिएर तपाईँ वाट्सएपमा आइदिनु भयो भने हामीलाई धेरै सुख सुविधा धेरै सहज हुनेछ। र तपाईँका कुनै पनि प्रकारका समस्याहरू छन्, विशेष गरेर कुनै एकान्तमा आफ्ना गुप्त कुराहरू, सेपरेट कुराहरू हेर्न चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने पनि अवश्य पनि हामीलाई एउटा अवसर, एउटा मौका दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।